साथीहरूको एकदमै न्यून उपस्थिति छ।
हो, अब
यो किनभने तपाईँ र सरकार प्रमुखको रूपमा चाहिँ तपाईँ र मिडियासँगको यो टसल निरन्तर जारी छ।
सही कुरा, अत्यन्तै राम्रो, अत्यन्तै सरी सरी सरी, ल एकदम सही कुरा।
हामी सोध्न पाइयो सरलाई, खुसी लाग्यो।
म तपाईँको पनि उत्तर त्यसैमा दिइहाल्छु, रमाइलो पनि भइरहेछ।
फेरि यो खालको इन्टरेक्सन फेरि होला नहोला?
अब यहाँ सुन्नुहोस् है, अब
एकदम गइँदै सही।
मिडियालाई स्वतन्त्र राख्नुपर्छ, पत्रकार जगतलाई, पत्रकारलाई स्वतन्त्र राख्नुपर्छ भन्ने भित्री मनबाट मलाई भएर नै हाम्रो श्रम संस्कृतिमा हामीले कसैलाई पनि सदस्यता दिँदैनौँ है। कुनै किसिमको त्यो युनियन के के भन्नेहरू हामी खोल्दैनौँ, सङ्घ संस्थाहरू हुँदैन पत्रकार। त्यो नै पत्रकार स्वतन्त्र बस्नुपर्छ, पत्रकारिताको स्वतन्त्रता होइन को लागि हामीले आधिकारिक रूपमा निर्णयगत हिसाबले गरेको तपाईँको चाहिँ नि हाम्रो तपाईँको निर्णय हो त्यो है, त्यो गरेको काम हो। यसरी तपाईँले बुझ्नु होला नम्बर एकमा चाहिँ। अब दुईमा तपाईँले राख्नुभयो पत्रकारहरूले तपाईँलाई अनेक परी भन्नुभयो होइन, पत्रकारलाई तपाईँलाई भन्नुभयो, तपाईँले पनि उत्तर दिनुभयो भन्नुभयो। अब के हुन्छ भने व्यक्तिलाई मैले अघि भने लोकतन्त्रमा बाँच्न पाउने अधिकार हुन्छ, बाँच्नका लागि उसले प्रतिरक्षा र प्रतिवाद गर्ने अधिकार पनि प्रयोग गर्छ होइन। कुरा बुझ्नुभयो नि। अब जस्तै तपाईँ आएर मलाई आक्रमण गर्न चाहनुभयो भने मैले तपाईँको सेल्फ डिफेन्स गर्दिनँ त, गर्दिनँ त भन्नु न, गर्छु कि गर्दिनँ भन्नु न? तपाईँले गर्छु।
हुन्छ,
मैले तपाईँलाई आक्रमण गरेँ भने अथवा कोही कसैले आक्रमण गर्यो भने तपाईँले प्रतिरक्षा गर्नुहुन्छ कि हुन्न सर? भन्नु न मुखले।
होइन हुन्छ।
ओ त्यही चिज हो। अब मलाई के के आरोप आयो होइन, के के आरोप आयो, आरोप त थुप्रो आयो नि त, के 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 ती आरोपहरू चाहिँ कस्तो भन्दाखेरि मिडिया ट्रायल हो है। तपाईँहरूलाई थाहा छ त, तपाईँ मिडियासँग खेल्ने मान्छे, मिडिया पर्सन हो। मिडिया ट्रायलमा चाहिँ धेरै आरोपहरू मान्छेले लगाउँछ। त्यो आरोपको तपाईँले प्रत्युत्तर दिनु भएन भने त्यही मिडिया ट्रायलमा लगाएको आरोप चाहिँ स्थापित हुन्छ र हो रहेछ भन्छ क्या। उदाहरणका लागि म मेयर भइसकेपछि 7 करोड रुपियाँ ब्यालेन्समा छोडेको थियो भनेर भन्नुभयो साथीहरूले होइन, पत्रकारले आयो सबै नाम लिन्न है, नाम लिन फेरि त्यो मान्छेले के अरे अर्को मुद्दा लगाउँछ होला भनेर होइन। त्यसले गर्दाखेरि 7 करोड रुपियाँ थियो त, मैले लेखालाई तत्काल बोलाएँ, 1 मिनट, त्यो होइन 2 करोड मात्रै थियो। अनि 7 करोड रुपियाँ पैसा थियो, कहाँ लग्यो के गर्यो भनेर मलाई भन्ने हो त होइन नि। म त जननिर्वाचित मान्छे पो त, कुनै एउटा अभियन्ता फुचे केटा त होइन नि। यत्रो धराने जनताले जानु त्यहाँ गएर काम गर्नु भनेर म्यान्डेट दिएको मान्छे हो कि होइन आधिकारिक हिसाबले होइन। अनि मलाई त्यो खालको आरोप चुनाव जिते पश्चातै लागिसकेपछि त अनि 5 करोड मैले हिनामिना गर्ने भन्ने खालको कुरा आयो त्यो त होइन। 7 करोडको कुरा गर्यो, ब्यालेन्समा 2 मात्रै थियो म आउँदाखेरि होइन। भनिसकेपछि मैले पत्रकार सम्मेलन गर्नु पर्यो परेन। त्यसले गर्दाखेरि हेर्नुहोस्, बेसिकली मैले होइन हामीले कसैलाई पनि तपाईँको चाहिँ एट्याक गर्दैनौँ, गर्नु पनि मिल्दैन। हाम्रो एट्याक गर्ने नीति नै होइन। हेर्नुहोस्, मिलेर श्रम बनाउने यत्रो गीत बनाएको छु मैले, 100-200वटा त मेरो मिलेर काम गर्नुपर्छ भन्ने गीत छ। भनिसकेपछि त्यो नेचरको मान्छेले एट्याक गर्ने कुरा आउँदैन। तर मैले मेरो आत्मरक्षा, मेरो नैतिक रक्षा होइन, त्यो कुर्सीको मान मर्यादा है बचाइराख्छु, एक पैसा भ्रष्टाचार गर्दिनँ भनेर कसम खाएर निस्केको मान्छे भएको कारणले मैले ती कुराहरू राख्दाखेरि पत्रकार साथीहरू रुष्ट हुनुभयो, एक खालको आन्दोलनै पनि गरिहिँड्नुभयो केही समय होइन। त्यो कुरा छैन। मैले पुष्टि गर्यो भनेदेखि मैले भने त, मैले भ्रष्टाचार गरेको पुष्टि गर्यो भने नि अझै पनि भनिरहेको छु, भानुचोकको त्यो रेलिङमा गएर बाँधेर कुट्नु क्या, 7 दिनमा धरान छोड्छु, आउँदिनँ धरान सरान, मेरो सातै पुस्ता आउँदैन फेरि यहाँ, नजा भन्छु, त्यहाँ कहाँ जान्छु जान्छु। त्यति निष्ठा र निष्कलङ्क मान्छेलाई मलाई कालो छर्किने मसी, मलाई कालो लगाइदिने दाग, त्यसका लागि चाहिँ म त एउटा चाहिँ नि तपाईँको चाहिँ नि एउटा व्यक्ति पनि होला नि त होइन र, नगर प्रमुख एउटा कुर्सी नबोल्ने ढुङ्गा त होइन होला। एउटा व्यक्ति भएको कारणले मेरो स्वाभिमानमाथि नै तपाईँको चाहिँ मेरो होइन तपाईँको चाहिँ निष्ठामाथि नै प्रश्न कसैले लगाउँछ भने त्यो कर्म के अरे पत्रकार होस् या अन्य कोही होस् होइन, त्यसको बारेमा मैले बोल्नुपर्छ। मैले त्यति भने हो। र यो कुरा सबैजनाले बुझ्नुपर्छ र हामी त्यही तपाईँको चाहिँ मान्यतामा अगाडि जान्छौँ। अब उहाँले के भन्दै हुनुहुन्थ्यो भने तपाईँको पछाडि गुणगानै मात्रै गाइदिने भनेर भन्नुभयो होइन।
जय जयकार मात्रै गर्नुपर्ने भने।
सुन्नु न, त्यसमा चाहिँ के छ भने मेरो जय जयकार गर्नु पर्दैन, तर सत्यको जय जयकार गर्नुपर्छ।
होइन, सत्यको जय जयकार गर्नुपर्छ। यसलाई तपाईँले बियरको बोतल भनेर पोस्ट गर्नुभयो भने प्लिज होइन, यो गलत हो। यो पानीको बोतल, यो भरी छ, यो त एकदम भरी छ नभन्नु, खाली छ, खोइ छ, अलिकति रहेछ, अलिकति रहेछ पनि भन्नु पर्यो लेख्दाखेरि होइन। भरी थियो, बियर खाँदै थियो, बियर खाएर पत्रकार सम्मेलन गर्ने भनेर भन्ने किसिमले तपाईँहरूले पनि मिडियाबाट सम्प्रेषण नगरिदिनुहोस् प्लिज। मिडियाले सत्य तथ्य बाहिर निकाल्नुपर्छ। सत्य तथ्य बाहिर निकालेन भने अहिले मिडिया बिना केही पनि हुँदैन। हेर्नुहोस्, मैले यो गर्न चाहेँ, मैले एक्लैले गरेर के हुन्थ्यो होइन, मैले एउटा यसो लाइभमा गर्थेँ होला, के हुन्थ्यो, त्यसको प्रभावै पर्दैन थियो। मिडिया बिना कुनै पनि कुरा अगाडि बढ्दैन। मिडिया बिना न यो देशमा सामाजिक कानुनी न्याय तपाईँको जुन सम्पादन गर्न सकिन्छ त्यति निष्कलङ्क र तपाईँको छैन मैले भन्ने गरेको छु। तपाईँहरूलाई मेरो हार्दिक सम्मान छ है। श्रम संस्कृतिले जहिल्यै पनि मिडियालाई सम्मान गर्छ, तर तराजुको बिच डन्ठा भएर तपाईँ बस्नुपर्छ, पल्ला भएर होइन, पल्ला भएर होइन है।
पत्रकारिताको धर्म।
पल्ला हुनुभयो भने चाहिँ तपाईँ यता बस्नुहुन्छ यस्तो हुन्छ, तपाईँ यता बस्नुहुन्छ यस्तो हुन्छ। जे छ त्यो निकालिदिनुहोस् है, जे छ त्यो निकालिदिनुहोस्। र अलिकति कुरा मैले चाहिँ अब यहाँ अरू त आउनुभएको छैन होइन, कस्तो भने अब गाली चाहिँ गर्नुहुन्छ होला, तर गाली म सहने बानी छ। म चाहिँ त्यो ऊ भएको छु कि भकुन्डो जस्तो भएको छ, नफुट्ने खालको, तर फुट्ने हुँदै सकिहाल्थ्यो, जति पछार्दा पनि केही नहुने, नफुट्ने खालको भकुन्डो हो। अब अस्ति म तरारा गएँ होइन, नगर प्रमुखलाई एउटा गाडी किनिदिएको थियो, छ, मैले किनेको होइन, म आएर।